शिवताण्डव स्तोत्र त लगभग सबैजनाले सुन्नुभएको छ होला, तर के यसको अर्थ हजुरहरूलाई थाहा छ? यदि थाहा छैन भने फलो गरिहाल्नु होला, किनभने मैले अब शिवताण्डव स्तोत्रका प्रत्येक श्लोकको अर्थ सहित भिडियो बनाएर ल्याउन गइरहेको छु। आज हामीले पहिलो श्लोकको अर्थ पढ्नेछौँ।
जटाटवी गलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्।
यो श्लोकको पहिलो लाइनमा भनिएको छ जटाटवी गलज्जल प्रवाह पावितस्थले, अर्थात् जटा भनेको भगवान शङ्करको जटा, अटवी भनेको जङ्गल, जटारूपी जङ्गलबाट बग्दै गरेको पानीको प्रवाहले, पावित स्थले भनेको पवित्र भएको स्थल। र दोस्रो लाइनमा के छ? गलेवलम्ब्य लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम, अर्थात् गले भनेको घाँटीमा, अवलम्ब्य लम्बिताम भनेको घाँटीको सहाराले झुन्डिएका, के त भन्दा भुजङ्ग तुङ्ग मालिकाम, त्यो घाँटीको सहारा लिएर झुन्डिएका सर्प छन् नि, हो सर्पको माला लगाउनेवाला भगवान शिव। तेस्रो लाइन के छ? डमड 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 डमन निनादवट डमर्वयम भनेको डम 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 डम, यो जुन अगाडि भनिएको छ डमड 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 डमन निनादवट डमर्वयमको जुन डम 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 छ, यो चाहिँ डमरुको आवाज हो के। एउटा डमरु एउटा विशेष वाद्ययन्त्र जुन भगवान शिवजीले बजाउनुहुन्छ हो, त्यस्तो वाद्ययन्त्र बजाउनेवाला, एकदम मजाले घन्काउनेवाला के, फुर्तिलो साथ घन्काउनेवाला। चौथो लाइन के छ? चकार चण्ड ताण्डवम तनोतु नः शिवः शिवम्। यस्ता शिवजीले के गर्नुहुन्छ त? डम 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 डमरू बजाउँदै घन्काउँदै सर्पका माला लगाउँदै के गर्नुहुन्छ त भन्दा चकार चण्ड ताण्डवम भनेको ताण्डव नामक नृत्य गर्ने यस्ता शिवजीले के भओस् तनोतु नः शिवः शिवम्, यस्ता शिवजीले चाहिँ हामीहरूको कल्याण गर्नुहोस् भनेर चाहिँ रावणले यो पहिलो श्लोक लेखेका थिए। अब दोस्रो श्लोकको अर्थ भने हामीले अर्को भिडियोमा पढ्नेछौँ। जय शिवशङ्कर।